Hello and good morning everyone, सबजना आरामै हुनुहुन्छ होला। अनि म पनि आरामै छु, मेरो छोरी पनि आरामै छिन्। अनि आज चाहिँ फ्राइडे, हस्पिटल जानलाई हामी रेडी हुँदैछौँ। मेरो छोरीलाई हेर्नुहोस् है, मेरो छोरी पनि हस्पिटल जानलाई।
दाजु रनिङ हान्दै हुन्छ त।
साना।
8 बजी हो नि उसलाई, कहाँ 1 बजे।
सो साथीहरू, यी मेरो झोला झम्टा चाहिँ अलिअलि हाल्छु भन्दा नि खोइ के र के रे एक भारी भयो, के के छ थाहा छैन। मजाले एउटा लगेज छ। छोरी त्यहाँ छिन्, छोरीको बुवा बाबा चाहिँ मलाई पुऱ्याउन जाँदै हुनुहुन्छ। यो सामान आज पुग्छ जस्तो लाग्यो त मलाई। बोक्छु होला।
जाने हामी जाने।
मेरो छोरी यसमा बस्नै मानेन। साथीहरू, हामी हस्पिटल आइपुग्यौँ। अब यहाँबाट कता हो, यहाँ सोध्नलाई जानु भएको छ। नानी र म चाहिँ वेट गरिरहेछौँ। मेरो छोरीको चाहिँ यो लगाइदिइसक्यो, उसलाई थाहै छैन एडमिट भनेर।
मामे।
ब्याग यता छ। साथीहरू, यहाँदेखि अब माथि जा भने। बेबी, मेरो माया कति लाग्छ? मेरो माया कति लाग्छ?
कति लाग्छ भन्नु अब, यति बवाल लाग्छ ल बवाल।
खासै लाग्छ जस्तो लागेन, यस्तैबाट थाहा हुन्छ हामीलाई।
लाग्छ नि, गर्मी भएर यहाँ मान्छे।
4-5 दिन हस्पिटल बस्दैछ उसले, कति याद आएको छ?
अहिलेसम्म त आएको छैन। अहिले त यहीँ छ त, के याद आउनु।
मेरो सानो छोरोको टुक्को निदाउनु भएको छ, यस्तो अप्ठ्यारो भएको होला उसलाई। त्यो पनि।
उसो त बान्धो भएको छ।
मेरो हेर यता सामानको हालत
फाइनली छोरीको सुत्ने ठाउँ यस्तो रहेछ यहाँ हस्पिटलमा।
यस्तो, अनि मेरो सुत्ने ठाउँ चाहिँ यस्तो रहेछ।
ठिकै छ त।
बिजोग भने म त यताउति हेर्छु बिर्छु होइन आमाको त। लास्टमा आमालाई सुत्नै दिँदैन रहेछन् क्या हो।
अनि बिरामी भएको भए पो सुत्नु त नि।
अनि निद्रा लाग्दैन आमालाई चाहिँ
यो लग्जरी सिट छ त।
यसमा कहाँ। अनि के भयो भने सुरुमा चाहिँ भेटिएन कि नानीको नामै भेटिएन भन्यो। बल्ल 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 दर्ता भयो नि मेरो छोरी।
कति दुःख गरेँ, मलाई पो थाहा छ त।
अनि त्यस पछाडि अहिले चाहिँ ठिक भइसक्यो। अब चाहिँ आमा छोरी यहाँ बस्नुपर्ने अरे एकजना।
छोरीको सुत्ने ठाउँ।
अनि छोरीलाई मैले ए लिएको छ, लिएको छ। अनि यस्तै छ साथीहरू, अरू भन्दै गरौँला, म त बस्छु नि त, तपाईँलाई इन्फर्मेसन।
म चाहिँ जान्छु होइन, किनभने यहाँ एकजना मात्रै बस्न मिल्छ अरे, कि बाउ कि आमा। बाउभन्दा अफकोर्स आमा, किनभने आमासँग अप्सन छ।
बाउ त कामै छैन।
दुध।
अनि दुध मात्रै होइन बाबु, तपाईँ त हेर्न सक्नु पऱ्यो नि बिचरा मेरो छोरी। अनि त्यस पछाडि चाहिँ यस्तै छ, म भन्दै। सो मेरो बच्चा यहाँ सुत्न लागेकी छिन् अनि म यहाँ छु। अनि अहिले हामी चाहिँ अब हस्पिटलभित्र आइसक्यौँ। सायद मलाई मन्डे डिस्चार्ज दिन्छ अरे, अघि भन्दै थियो, सायद त डिस्चार्ज मन्डे हुन्छ जस्तो होला जस्तो कुरा गर्दै थियो। अनि बच्चाको चाहिँ इसिजी गऱ्यो। इसिजी पछाडि उनीहरूले मलाई रुममा लिएर राखिदियो। रुममा चाहिँ हामी अहिले यहाँ 4वटा बच्चा राख्न मिल्छ, तर अहिले हामी 3जना मात्रै छौँ। अब एउटा बच्चा पछि आउला अथवा नआउला, त्यो भन्न सकिँदैन। अनि के भयो भने त्यो पछाडि फेरि अल्ट्रासाउन्ड पनि गरिसक्यो बच्चाको। अब त्यो चाहिँ के रिपोर्ट अब आउँछ, कस्तो आउँछ अहिलेसम्म भनेको छैन, सायद बिस्तारै भन्दै गर्छ होला। अनि अर्को भनेको चाहिँ के अरे, मैले भिटामिन डी र भिटामिन D3 भनेर त्यो खुवाउन लगाएको थिएँ कि नर्सले। मैले त्यो दुइटै खुवाउँथेँ, एउटा चाहिँ 2 ड्रप, एउटा चाहिँ 1 ड्रप खुवाउँथेँ। भरे त्यो दुइटै एउटै रहेछ कि मेडिसिन। अनि डक्टरले त्यो दुइटै एउटै मेडिसिन हो, तल जाने बेलामा हामी दिन्छौँ, अहिले तैँले कुनै पनि मेडिसिन नखुवाए भनेर उसले मैले लिएको मेडिसिन पनि लग्यो। कस्तो खाले रहेछ यार नर्स, मलाई अब थाहा भएन। अब तेरो बच्चालाई बढी डोज भइरहेको छ भन्छ। ओ my God, कस्तो अचम्म लागिरहेछ मलाई अहिले तत्काल। अनि अरू त सबै ठिकै छ। अनि अब यहाँ चाहिँ अब हामीले खुवाउनु पर्ने तँलाई मेडिसिन हामी आफै दिन्छौँ भनेर, मतलब सबैलाई दिँदो रहेछ, सो दिन्छन्।
अनि अब यहाँ तत्काल चाहिँ के समस्या एउटा हो भने नानी सुत्छिन् क्या राति मजाले, दिउँसो एकछिन खेल्यो भने राति सुत्छिन्। अनि नानी सुतिसके पछाडि अब मैले सुत्नको लागि चाहिँ यो जस्ट कुर्सी मात्रै रहेछ, केही पनि रहेन रहेछ क्या। अनि यहाँ एउटा म्याट छ, भरे म सोध्छु यो म्याट कसको बा, यिनीहरूको हो कि जस्तो पनि लाग्छ। यिनीहरूको होइन रहेछ भने चाहिँ यो म्याट ओछ्याएर सुत्न मिल्छ भनेर सोध्छु, मिल्यो भने यसमा सुत्छु भन्ने सोचिरहेको छु। अनि त्यस पछाडि अनि बेलुका चाहिँ अलिकति समस्या हुने भयो मलाई सुत्नको लागि चाहिँ। यहाँ मेरो छोरा चाहिँ 24 आवर्समा यसरी मुटु मुटुमा लगाएर राखिदिएको छ। 24 आवर्स चाहिँ त्यो झर्नु हुँदैन। सो अहिले चाहिँ बच्चाको ब्लड टेस्ट गर्नु पनि भएको छ। ब्लड टेस्ट चाहिँ यहाँ टाउकोबाट निकालेर लगेको छ। मैले त्यहाँ नजिकै गएर किन देखाइनँ भने बच्चालाई टच गरेको बेलामा बच्चाको नजिक चाहिँ फोन नचलाउनु अरे कि, फोन चलाउन पाइँदैन रहेछ। सो मैले मजाले देखाउन चाहिँ पाइनँ। बच्चालाई फोटोसोटो खिच्न अनि त्यहाँ गर्न चाहिँ नपाउने चाहिँ क्या, टाढैबाट गर्नु पऱ्यो। भिडियो बनाए पनि। यहाँ छिन्, उता छिन्, म यहाँ छु। अनि म त्यहाँ नानीलाई टच गर्न गयो भने चाहिँ फोन यहीँ राख्नु पऱ्यो कि। सो अहिले चाहिँ त्यो गरेको छ। अनि त्यो चाहिँ 24 आवर्ससम्म त्यत्तिकै छोडिदिनु अरे। अनि 24 आवर्स चाहिँ एउटा यहाँ, एउटा यहाँ, अनि एउटा यो चेस्टको तल राखिदिएको छ कि। अन्त टाइमिङ पनि दिएको छ। अनि त्यो चाहिँ एउटा मात्रै निस्क्यो भने पनि त्यसले काम गर्दैन अरे। बाइचान्स अब बच्चाहरू चकचके हुन्छन्, अब अहिले त यो त सानो नै छ, त्यही पनि कहिले काहीँ टच गर्दाखेरि यसरी गरेर यसरी उकाउन सक्छ नि त। त्यो उकायो भने चाहिँ तुरुन्तै नर्ससँग जानु भनेको छ। अनि अर्को चाहिँ नानीलेको पिसाब पनि चेक गर्नको लागि लिएर गयो। सो नानी रुइने जामा लगाइदिएको छु, चल्दै चल्दै हातले माथि सुर्किन्छन्, फेरि तल झार्छिन्। यहाँ मसँगै बस्ने चाहिँ दुई तिनजना हुनुहुन्छ कि, मतलब दुईजना हुनुहुन्छ। अनि एकजना चाहिँ सायद आज डिस्चार्ज हुन्छ जस्तो छ। अनि उहाँहरूको श्रीमानहरूले दुइटैकोले खानाहरू लिएर खाना दिइसक्यो, खाइसक्नुभयो। म चाहिँ यत्तिकै बिस्कुट चाउचाउ चक्लेट खाएर बसिरहेको छु, किनकि मलाई थाहा थिएन क्या, मलाई चाहिँ यिनीहरूले दिन्छन् होला जस्तो लाग्थ्यो। तर अब बिरामी बच्चा हो नि त, सो अब हामी बिरामी होइन, त्यही भएर हामीलाई दिँदैन रहेछन् क्या खाना। नदिएपछि अनि म भोकै छु। अनि मैले पनि बुढोलाई फोन गराएको छु। यहाँ सबैको खानेकुरा लिएर दिइसक्यो, मैले मात्रै खान पाएको छुइनँ, मलाई पनि ल्याइदिनु भनेको छु। अनि अहिले अब खाना बनाएर ल्याइदिँदै हुनुहुन्छ मलाई पनि। मेरी राजकुमारी चाहिँ अघिदेखि सुत्नुभएको, 5 बजी सुत्नुभएको, अहिलेसम्म उठ्नु भएको छैन, 6-7 बज्न लागिसक्यो। अब कति बेर सुत्नुहुन्छ मलाई थाहा छैन। अघि दिउँसो त एकछिन निदाइछु, यत्तिकै बस्दा बस्दै म वाक्क भएर बसेको बसेँ बसेको बसेँ, मोबाइल कति चलाउनु, के कति गर्नु। अहिले आएको छैनन् कोही पनि। अघि त्यो युरिन पनि अलिकति भएछ, त्यो पनि चेकअप गर्न दिइसकेको। अनि बाबा छोरीलाई हेरेर हाम्रो छोरीले बाउको स्पर्श अलिअलि थापे जस्तै चाहिँ चल्न थालिन्। के के लिएर आउनुभयो बेबी?
भात, तरकारी।
राइट।
के लगाइदिएको?
कहाँ आउने बित्तिकै छोएको बेबी? आउने बित्तिकै कहाँ छोएको? पानी छोएर आएको?
आफ्नै स्कुटरमा आएको।
त्यही पनि। अनि नानी सुतेको छ, किन चलाएको? एकछिन सुतोस् ला, उठी यार, उठी यार मेरो छोरी।
गर्मी रहेछ नि यहाँ त।
घाँटी गर्मी हो, झ्याल अघि खोलिदियो एउटीले, धन्न नभए अलिकति यति भए नि शीतल भएको, नभए त्योभन्दा गर्मी। मेरो भएम भएम भ्याम भन्छ नि।
फलफुल।
Thank you बुटु।
हाल्ने।
ऊ यो दुध त्यो।
ब्रेडहरू चाहिँ ल्याइदिनँ अब अहिले।
यो के हो बाबा?
के?
यो।
स्याउ। 4 दिनलाई ठ्याक्क एक एकवटा। यसमा त खाना अब यति खायो भने तिम्रो सबै सक्नुहुन्छ।
हँ?
यति खाना सबै सक्नुहुन्छ।
किन?
भोलि बिहानसम्म खानु पर्ने, बिहान अब कति बेला आउनु भ्याउँछु। यो चाहिँ मेरो बुढीको डिनर टाइम हो।
तातो छ त। बेबी, यो कसरी खोल्नु मैले?
पकाएर ल्याएको नि। यताबाट खोल न, उसलाई यस्तो सुर्कानी खोल्न नि आउँदैन।
कम त डह्रो छ यो।
पोखिन्छ भनेर, पोखिन्छ भनेर टाइट गरिदिएको। दाँत फुस्केलाई कमजोर दाँत छ।
मै खोलेर बोल्छु ल। दाँत कमजोर मेरो होइन क्या, तपाईँको। यसो गर्नुपर्छ साथीहरू, यो सबै भित्रभित्र यस्तो चिरा चिरा परिसकेको छ। कुन दिन एउटा दह्रो मासुको टुक्रो टोक्नु भयो भने गयो।
सब।
सो यसमा साग रहेछ। अहिले हाम्रो खानेकुराको बास्ना लिइरहनु भएको छ। मेरो सबै ल्याइदिएको।
के भयो त नि?
अनि तपाईँलाई?
म व्यवस्था गरिहाल्छु नि।
उसलाई व्यवस्था पनि गर्नुहुन्छ होला गर्न त। अनि त्यही पनि उसलाई कुखुराको मासु खासै मन पनि पर्दैन। उसलाई मनपर्ने भनेको खसी खसी खसी।
होइन, झोलिलो। झोलिलो मलिलो आयो है, हर हर भाग्ने भयो त।
आयो होला नि। अनि यो चाहिँ लोकल कुखुराको सुप। अनि यसमा छ खाना। ढ्यान्टेडा।
ल खाऊ।
अब म खान्छु है त साथीहरू।
ए बाबा, खाना कस्तो छ बुढी? मैले पकाएको होइन, तिमीले नै पकाएको हो।
खाना मिठो छ।
मैले तताएको मात्रै हो।
मासु मिठो छ होइन, तर तपाईँले सागमा नुन हाल्नु भएन हो।
हालेको। मैले जहिले बढी हाल्छु अनि त्योहरू कम हालेको।
ए हो। ए होइन, मतलब धेरै भन्दा त थोरै ठिक हो। Thank you बुढो, मिठो खानाको लागि। लास्टै यो खाना क्या घरमा आउँदा त्यस्तो महत्त्व हुँदैन, फेरि यहाँ बिहानदेखि केही खानु नपाएर यस्तो खाना मन लागेको होइन। Thank you.
बच्चा उठ्नुभयो, बच्चा उठ्नुभयो, हाँस्नु त हाँसेन नि त। हस्पिटलमा राखेको छ, घरमा होइन, घरमा होइन। 2 दिन अझै बस्नुपर्छ आज, 2 दिन अझै बस्नुपर्छ आज। आज भेट्न आउँछु नि त, बिहान बेलुका भेट्न आइहाल्छु। आज त बाबाको बिदा थियो र छिटै आएँ, भोलि त मामा त सुतिसकेको हुन्छ तिमी। अनि बिहान चाहिँ हुन्छ, बिहान चाहिँ भेटिन्छ।
मेरो छोरी सुतिसके, म पनि यहाँ सुत्नलाई ओछ्यान लगाइसकेँ। सो म यहाँ भुइँमा सुत्छु, मेरो छोरी त्यहाँ सुत्छिन्।